सम्पूर्ण यस च्यानल हेरेर बस्नुहुने महानुभावलाई नमस्कार है। र विशेष गरेर आज यहाँनिर एउटा यो होमडाँडामा स्थित एउटा यहाँ पञ्चकन्या सिंह देवी मन्दिर छ, देवीथान छ। र यो एउटा ऐतिहासिक एउटा पुरानो हामीले सुन्नमा आउँदाखेरि चाहिँ यो 91 वर्ष अगाडि यहाँनिर एउटा ठुलो एउटा विश्व शान्ति महायज्ञ भएको जान्नमा आयो है। र यो सिंह देवी मन्दिर चाहिँ यहाँनिर हामीले सुन्नमा आउँदाखेरि यहाँनिर मनबुद्धे राई, उहाँ चामलिङ राई हुनुहुन्थ्यो र उहाँहरूको समयमा जो यहाँ चामलिङ परिवारको पनि जुजु बाजेको समयमा यो जुन चाहिँ देवीथान चाहिँ यहाँनिर स्थापना भएको है। र त्यति बेलादेखिको उहाँले नै गर्दै आएर चाहिँ यो 91 वर्ष अगाडि चाहिँ महाविश्व शान्ति यज्ञ भएको र महिनौ दिनसम्म पनि यहाँको एउटा होमको त्यो कुण्डमा अग्नि रहिरहेको हामीले इतिहासलाई सुन्न पाइरहेका थियौँ हामी सानो छँदा पनि। र यस वर्ष चाहिँ हामीले के सोचिरहेको छौँ भनेदेखिलाई यस क्षेत्रमा विश्व शान्ति यहाँनिर होम गर्ने हामीले एउटा निर्णय गरेको छौँ यो नवरात्रको समयमा। अनि यसमा हामी विशेष गरेर हामी यहाँनिर आज सम्पूर्ण गाउँलेहरू यहाँ जति पनि यो यस देवी मन्दिरसँग आस्था राख्ने हामी रेलिङ स्कुल लाइनदेखिको सुब्बा गाउँ, यहाँनिर बस्नेत गाउँ, बोलीकोठी, होमडाँडा, पैँसठे गाउँ सम्पूर्ण हामी यहाँ आज भेला भएर एउटा कमिटी गठन गरिएको छ। त्यसमा कमिटीको प्रेसिडेन्ट म स्वयं छु र सेक्रेटरी हाम्रा यहाँनिर समीर चामलिङ हुनुहुन्छ, केसियरमा हाम्रा विजय भण्डारी हुनुहुन्छ। अनि यसैका जमिन जो जमिन का दाता हुनुहुन्छ हाम्रा भाइ उदय चामलिङ हुनुहुन्छ। अनि यसरी नै यहाँ सम्पूर्ण चामलिङ परिवार हुनुहुन्छ। र यहाँनिर गाउँलेहरूको सबको सहमतिमा हामीले 3 दिनको यहाँ विश्व शान्ति पूजा गर्ने हामीले निर्णय गरेको छौँ। त्यसमा पण्डितहरू पनि 3 जना रहनेछ, लामाहरू पनि रहनेछ, धामी झाँक्री पनि रहनेछ। यसको निम्ति हामी सम्पूर्ण वरिपरि क्षेत्रका यस भेगका महानुभावहरूलाई पूजाको निम्ति जसरी हामीले 4 तारिक, 5 तारिक, 3 तारिक, 4 तारिक, 5 तारिक, 5 तारिक चाहिँ वाङ थाप्ने कार्यक्रम पनि हुनेछ। त्यसको साथमा यता होम पनि हुनेछ। अनि अन्तिम पूजा हाम्रो 5 तारिकको दिन अष्टमी समापन हुनेछ।
समापन।
र सम्पूर्णलाई हामी यस पूजामा हामी निमन्त्रणा पनि गर्दछौँ। अनि वरिपरि क्षेत्रका सम्पूर्ण गाउँवासीलाई हामी सहयोगको पनि हामी अपिल गर्न चाहन्छौँ। अनि यस पूजामा तपाईँहरूको उपस्थितिले अनि नै हाम्रो निम्ति सहयोग हुनेछ भनेर तपाईँहरूलाई जानकारी पनि हामी गराउन चाहन्छौँ। धन्यवाद।